Welcome back to my channel. अहिले चाहिँ बिहानको 10:15 भएको छ। मैले चाहिँ किचनमा खाना बनाउँदैछु। आज चाहिँ मैले अचार बनाउन थालेको काँक्रो र आलुको, त्यही भएर हजुरहरूसँग रेसिपी सेयर गरौँ भनेर अब चाहिँ म अचार बनाउँछु। Let's get started. काँक्रोको अचार बनाउनको लागि चाहिँ हामीलाई त काँक्रो चाहिन्छ है, अनि आलु, अनि त्यसपछि चाहिँ खुर्सानी हो। पहिला चाहिँ म यिनीहरू सबै काटेर काट्छु, त्यसपछि म हजुरहरूलाई रेसिपी देखाउँछु है त। हामीलाई चाहिँ अचारमा छोपको लागि चाहिँ तिल चाहिन्छ, त्यही भएर मैले चाहिँ यहाँ तिल भुटिसकेको छु। तिल यति जति तिल, यो चाहिँ 2 टिस्पुन हो। अब मैले यो भुटिसकेको छु, यसलाई चाहिँ मैले अब चाहिँ ग्राइन्डरमा पिस्छु। मैले तिल चाहिँ पिसिसकेँ। अब यसलाई चाहिँ मैले यो मिक्समा राखिदिन्छु। यसमा चाहिँ मैले यो काँक्रो चाहिँ त्यो मसिनरी काटेको छु। यसमा आलु छ, बोइल आलु। मैले चाहिँ आलु यसमा कम राखेको छु। अलिकति प्याज राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ, यो चाहिँ अप्सनल हो। अब चाहिँ म यो तिल चाहिँ यसमा राखिदिन्छु। अब चाहिँ म यसमा चाहिँ नुन पनि राख्छु स्वाद अनुसार। अचार चाहिँ अमिलो पिरो मिठो हुने भएकोले चाहिँ मैले यसमा चाहिँ चुक पनि राख्छु। चुक। अब चाहिँ यो हाम्रो मिक्स चाहिँ, यो अचारको मिक्स चाहिँ झार्नको लागि रेडी भयो। मैले चाहिँ ग्यासमा प्यान बसालेँ। यसमा चाहिँ मैले अब तेल एड गर्छु, तोरीको तेल। हाम्रो चाहिँ यहाँ तेल तातिसकेको छ। अब चाहिँ म यसमा मेथी फुराउँछु। मेथी, खुर्सानी पनि फुराइदिन्छु। बेसार पनि। मैले झानिदिएँ। अब चाहिँ यो अचारलाई चाहिँ मोल्ने हातले मजाले। हाम्रो अचार चाहिँ खानको लागि एकदम रेडी भइसकेको छ। यसमा चाहिँ मैले थोरै धनियाँ पनि एड गर्छु। हाम्रो यो अचार चाहिँ खानको लागि एकदम रेडी भइसकेको छ।